जस्तै यहाँको पार्टी संयोजक प्रचण्डले मदन भण्डारीको जन्म जयन्तीको कार्यक्रममा चाहिँ अब यो देशमा निरङ्कुशता भयो, तानाशाही भयो, अब अप्ठ्यारो स्थिति भइसक्यो, नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ, सरकारले धमाधम मान्छे थुन थाल्यो भनेर जे ढङ्गको अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्ति चाहिँ पक्राउ पर्ने डरले नै आइरहेको भनेर एक थरीले भन्छन् भने अब यहाँहरूको पक्षकाले चाहिँ भन्ने कुरा चाहिँ अब सरकार निरङ्कुश भयो भन्ने छ। वास्तवमा के हो सर?
त्यो वास्तविकता होइन। वास्तविकता के हो भने यो निर्वाचनपछि कम्युनिस्ट पार्टीहरूको बिचमा र खास गरी आम जनता कार्यकर्तामा सबैको चाहना आकांक्षा के हो भने अब कम्युनिस्ट पार्टीहरू अलग भएर होइन, र विगतमा पनि वामपन्थी ध्रुवीकरण, वामपन्थी एकताको कुरा उठ्दै आएको हो र सबै परिस्थिति हेर्दाखेरि यसपालिको निर्वाचनले अब कम्युनिस्ट पार्टीहरूले अब यो नयाँ उद्देश्य, नयाँ विचार, नयाँ एकताको साथ होइन सहकार एकता कार्य एकता गर्दै अगाडि बढ्ने हो भने अहिले तत्कालीको लागि कार्य एकता नै हो, सहकार हो, स्थापित निर्वाचनसम्म जाने हो होइन।
हजुर, हजुर
त्यस कारणले अब यहाँ बहुमतको सरकार हो होइन, कानुन रूपमा सबै पार्टीले लेखेर नै दिएको छ कि अब यो सबै सम्पत्तिको बारेमा छानबिन हुनुपर्छ, सबैको पार्टीको घोषणापत्रमा छ र हाम्रो पार्टी पनि घोषणापत्रमा लेखेको कारणले हामी त्यसबाट होइन पछि हट्ने कुरा पनि होइन। देशमा होइन नियम कानुन होइन व्यतिथिको स्थितिलाई स्थितिमा ल्याउनुको लागि स्वाभाविक रूपमा होइन, त्यस कारणले यो आवश्यकता हो मुलुकको। देशमा जुन प्रकारको अहिले सरकारबाट जुन जातिहरू भइरहेको छ त्यसलाई सन्तुलन नियन्त्रण गर्नको लागि अब वामपन्थी बीचको ध्रुवीकरण, त्यसपछि होइन लोकतान्त्रिक शक्तिहरूसँग पनि सबैसँग एउटा साझा यो संविधानको रक्षाको लागि विगतमा निर्माण गर्नेका दलहरूसँग पनि सहकार गर्ने जुन होइन उद्देश्यको साथ हिजोको कार्यक्रममा ती अभिव्यक्तिहरू आएको हो। त्यस कारणले यो मुलुक र राष्ट्रको हितको लागि यो सहकार आवश्यक छ।
हजुर। जस्तै अब यो कम्युनिस्ट पार्टीहरू बिचको एकता हुनु यो राजनीतिक रूपले स्वाभाविक पनि हो। कम्युनिस्टहरू एक ठाउँमा आउँदाखेरि पक्कै पनि स्थायित्वको कुरा पनि त्यतिकै हुन्छ र यो एकतामा आउनु आफैमा सकारात्मक हो। तर सरकारले जसरी भ्रष्टाचारका फाइल खोल्न थाल्यो, नक्कली भुटानी शरणार्थी काण्ड होला, लडाकु शिविरका कुरा होलान्, त्यसै गरी यो सेरा दरबारको कुरा होला, त्यसै गरी तपाईँ यो गृहबन्धु चिया बगानका यी थुप्रै काण्डहरूमा फाइल खोल्न थालेपछि र ती सम्बन्धितहरूलाई पक्राउ गर्ने गरी सरकारले सर्टलिस्ट तयार गरेपछि ओली र प्रचण्डमा अलि बढी चाहिँ त्यो त्रास र त्यो भय देखियो के सर। त्यस कारणले पनि मानिसहरूले यो डरले नै यिनीहरू यस्तो गरिरहेको भनेर भनिरहेका छन् के।
होइन, मान्छेको आङ्कलन आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ कि त्यस्तो स्थिति छैन त्यो किनकि सबै पार्टीले यो कुरालाई प्रतिबद्धता नै गरेको छ।
हजुर
सबैको अनुसन्धान प्रक्रिया होस्, 46 सालदेखि यसले सरकारले 63 साल हो, त्यसबाट होइन राजनीति गर्ने पार्टीहरूले यो कुराबाट होइन फेसै गर्नुपर्छ होइन, फेसै गर्नुपर्छ र सरकारले होइन निष्पक्ष रूपमा होइन जनतालाई विश्वास हुने विधि प्रक्रियाबाट होइन यसलाई प्रक्रिया अगाडि बढाउँदा हुन्छ, त्यसमा कुनै अन्यथा कुरा होइन।
हजुर
तर यसलाई भङ्ग्याउनको कुरा जुन प्रकारको आएको छ नि, जुन जनतामा होइन सोच छ, चिन्तन छ, त्यो एकातिर होला।
हजुर
तर हाम्रो वास्तविकता के हो भने वामपन्थी शक्तिहरूको बिचमा अहिले जुन प्रकारको होइन मतको विगतमा होइन 62बाट अहिले 22% आयो होइन, जनतामा आएर कार्यकर्तामा एउटा अन्यलता छ।
हजुर
त्यस कारण उद्देश्य विचार एउटै छ भने किन सहकार्य गर्ने? विगतमा पनि सहकार्य गरेकै हो, विगतमा पार्टी एकता गरेर दुईटा पार्टी अलग भएकै हो, दुइटै पार्टीमा यसको होइन समीक्षा र होइन समीक्षा भइरहेको छ। किन त्यति बेला होइन एकता भयो, किन होइन टुट्यो, के कारण टुट्यो फुट्यो भनेर फेरि जुट्ने कसरी सवालमा यो सहकार्य एकता यो मुलुक र देश र जनताको र श्रमजीवी जनताको लागि, देशको हितको लागि, यो देशको स्वाधीनता, राष्ट्रिय एकता जुन प्रकारको अहिले अवस्थाहरू देखिएको छ, विभिन्न प्रकारको सरकारको जुन रवैया छ, यसलाई पनि होइन सचेत र खबरदारी गर्नको लागि यो सहकार जरुरत छ। र यो लोकतान्त्रिक पार्टीहरूसँग पनि, यो खास गरी नेपाली कङ्ग्रेस र अन्य दलहरूसँग पनि संसदमा पनि मोर्चा बनाउने, संसदमा पनि होइन सङ्घर्ष गर्ने र त्यसपछि होइन सडकमा पनि जाने, त्यस प्रकारले यसको उद्देश्य चाहिँ नेपाली जनताको र राष्ट्रको लागि हितमा छ। त्यस कारणले सहकार आवश्यक छ।
हजुर। यहाँ पनि आफै एउटा पुरानो पाको नेता हुनुहुन्छ, मन्त्री पनि बन्नुभयो होइन, एउटा जिम्मेवार एउटा कम्युनिस्ट पार्टीको नेता भएकै हिसाबले मैले यहाँसँग जिज्ञासा राखेँ। विशेष गरी यो भ्रष्टाचारका काण्डहरूमा कम्युनिस्ट पार्टीका नेताहरू बढी चाहिँ किन मुछिन्छन्? यो काम गर्ने ढङ्ग नपुगेर हो, अर्थात् त्यो नियोजित हो, अर्थात् नियतवश हो, किन धेरै कम्युनिस्ट पार्टीका नेताहरू नै बढी यस्तो काण्डहरूमा धेरै चाहिँ मुछेको पाइन्छ के सर? कारण चाहिँ के हुनसक्छ?
होइन, कारण अब हेर्नुहोस्, अब यो परिस्थितिले यो फाइलहरू खुल्दै होइन, यो अनुसन्धानको प्रक्रियामा जाँदै होइन, त्यसले के के हुन्छ, अदालतबाट धेरै मान्छेहरू छुटेको पनि छ होइन, धेरै मान्छेहरू अदालतमा सफाइ पनि पाएको छ, छुटेको पनि छ, सजाय पाएको पनि छ।
हजुर।
र विगतमा पनि यो कुराहरू होइन सधैँ थियो। जो बढी सत्तामा बढी बस्छ होइन त्यसलाई बढी अलिकता हुन्छ, त्यस्तो होइन बुझिन्छ। त्यस कारण यो अनुसन्धानको प्रक्रियामा, यो कारवाहीको प्रक्रियामा त्यति आत्नु पर्ने स्थिति छैन, आत्नु पर्ने स्थिति छैन, फेस गर्नुपर्छ भनेर सबैले त्यो हिसाबले नेपाली जनताको जुन अहिले समस्या छ, जुन प्रकारको स्थिति छ, त्यसलाई त्यो सरकारको र कार्यदक्षताको वातावरण बनेको छ।
हजुर
त्यो अनुसन्धानबाट, यो प्रक्रियाबाट आत्तिने कुरा पनि होइन। त्यसले सरकारले आफ्नो होइन जुन होइन गतिविधि छ, जुन कानुनी ऐन छ, त्यो हिसाबले गर्दा त सबैले सहमति नै गरेको हो।
हजुर। यादवजी, जस्तै अब यहाँको पार्टीको संयोजक अहिले होइन, उहाँले संसदमा हुँदाखेरि सबैभन्दा पहिले म माथि अनुसन्धान गरियोस्, छानबिन गरियोस् भनेर भन्नुहुन्थ्यो। तर अहिले सरकारले उहाँमाथि सम्पत्ति शुद्धिकरणको विषयमा छानबिन गर्दाखेरि सबभन्दा बढी उहाँ नै बढी तर्सिएको जस्तो देखिन्छ के, किन होला यो भन्ने?
होइन, त्यस्तो छैन। उहाँले त्यस्तो संसदमै बोल्नुभयो होइन, मबाट नै छनौट होस्, त्यति बेला पनि कुरो उठ्दाखेरि कुन कुन दरबारको कुराहरू के मबाट नै छानबिन होस् भनेर त्यति बेला नै गर्दाखेरि त भइहाल्छ नि त, किन आत्नु पर्ने?
हजुर हजुर।
जो जसमा होइन त्यो देखिन्छ होइन, त्यो हिम्मत छ, जसमा होइन कुनै प्रकारको आफूलाई केही लागेको छैन भने संसदमा धेरै कम मान्छे बोल्ने हो नि त।
हजुर।
प्रचण्ड कमरेडभन्दा बाहेक त अरूले त कसैले संसदमा त छानबिन गर्नुहोस् माथि त भनेको छैन।
हजुर।
कानुनी प्रक्रियामा सबैमाथि होइन सरकारले जहाँ होइन गल्ती कमी कमजोरी हुन्छ भने छानबिन सरकारले अहिले सम्पत्ति शुद्धिकरण आयोग बनाएको छ, त्यसमा सबैले होइन हाल्दैछ। सरकारले अनुसन्धान गरोस्, सबैले हेरे यसमा होइन सफाइ पाओस्, सबैले होइन दोषी छ भने कारवाही हुन्छ। यसमा हाल्नु पर्ने कुरै छैन यस विषयमा।
हजुर।
राजनीति गर्ने मान्छेहरू यसबाट पछि हट्ने कुरो होइन नि।
यादवजी, हजुर, अन्तिममा मैले यहाँ जिज्ञासा के राखेँ भने यहाँ आफै लामो समयदेखि मधेस हुँदै चाहिँ समग्र राष्ट्रिय राजनीतिको एउटा फिगरमा आइपुग्नुभयो र यो देशको प्रधानमन्त्री हुनुभयो, एउटा जिम्मेवार नेता पनि बन्नुभयो। हामीले प्रजातन्त्र ल्यायौँ होइन, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ र 35 वर्षको यो इतिहासलाई सर्लक्क एकचोटि पल्टाएर हेर्दाखेरि अर्थात् त्यसको रिभ्यू गर्दाखेरि तपाईँ जस्तो पाएको नेताले हामी कहाँ कहाँनिर चुक्यौँ र के के कुरा चुकायौँ भन्ने कुराको समीक्षा गर्दाखेरि ठ्याक्कै के छ यहाँको जवाफ?
होइन, यो अब कहाँ चुक्यो भने हामी अब लड्ने बेलामा सबै एक ठाउँमा हुन्छौँ होइन,
हजुर।
सङ्घर्षमा हामी एक हुन्छौँ र सङ्घर्षमा भएको सहमति अहिलेसम्म कार्यान्वयन भएन, एउटा कुरा हो।
हजुर।
सत्तामा गइसकेपछि एउटा मूल र मान्यताको राजनीति भन्दा होइन यो सत्तामा बढी केन्द्रित भयौँ होइन, वामपन्थीहरूको बिचमा पनि होइन ध्रुवीकरणहरू एकता रहेन होइन, नेपाली कङ्ग्रेससँग र विभिन्न दलहरूसँग हिजो जसको विरोधमा लड्यो त्योसँग पनि हाम्रो सत्ता गठबन्धन भयो। यो सत्ता गठबन्धन र मूल्य मान्यताको राजनीति हरास भयो र जनताले जुन अपेक्षा र चाहना राखेको त्यसलाई हामीले लामो समय त्यसलाई गर्न सकेन होइन।
हजुर।
धेरै व्यथित स्थिति भयो, राजनीति स्थिरता भएन, जनताले राजनीति स्थिरता खोजेको अहिलेसम्म राजनीति स्थिरता हुन सकेन। विगतमा कम्युनिस्ट पार्टीको दोस्रो बहुमत हुँदा पनि होइन त्यो गर्न सकेन। र अहिले पनि मलाई के लाग्छ भने अहिले पनि यो जुन जनमत आएको छ 5 वर्ष होइन राजनीति स्थिरता रहोस् भने होइन जनचाहना हो, जनअपेक्षा हो, त्यो रहोस् होइन। त्यस कारणले विगतमा विभिन्न पार्टीहरूले जुन प्रकारको होइन विभिन्न पार्टीहरूमा होइन विभाजन हुने, एकता हुने, टुट्ने फुट्ने राजनीतिले जनतामा होइन जुन निराशा पैदा गर्यो, निराशाको नै यो जनताले यसपालि होइन जुन प्रकारको होइन पार्टीहरूलाई जुन प्रकारको एउटा अभिमतबाट वञ्चित गरेको छ, मलाई चाहिँ पार्टीहरू सुध्रेर आउन्, किनकि लोकतन्त्रको लागि यो गणतन्त्रको लागि धेरै त्याग र बलिदान गरेको होइन पार्टीहरू, यसको इतिहास छ। त्यस कारण पार्टीहरूले सुध्रेर आउँछ भन्ने मलाई विश्वास छ। विगतको कमी कमजोरीलाई, गल्तीलाई स्वीकार गर्दै अगाडि बढ्ने हो।